दुर्गेश थापाहरू त्यही भेलबाडी जस्तै हो त?
हजुर, एकदमै उहाँहरूको मलाई त लाग्दैन उहाँहरू एकदम लामो रेसको घोडा जस्तो लाग्दैन मलाई होइन।
उहुँ,
ढाङ्गा ढुङ्गा आउने हराउने होइन, उहाँहरूको गीत चाहिँ पछि मान्छेले गुनगुनाउन जस्तो चाहिँ मलाई लाग्दैन।
उहुँ,
नघानु पानी तोङ्बाको त्यो पारिपट्टि भट्टीको, नघानु पानी तोङ्बाको त्यो पारिपट्टि भट्टीको, तोङ्बाको पानीले फनाना साउनेको नाउँ के हो भनाना।
गायकले गीत गाउने नै होइन क्या, राइट म्यान राइट प्लेस भन्ने नेपालमा कहाँ छ भन्नुहोस् होइन, कुनै पनि क्षेत्रमा भन्नुहोस्।
उहुँ, उहुँ,
गीत गाउने मान्छेले, गायकले साँच्चीकै गायकले गीत गाउने हो भने त तपाईँको चाहिँ गायकहरू त लुकेर बसेको छ सबै, जम्मै लगानीकर्ताहरू, अब प्रड्युसरहरू आफै, अब भनौँ न यो गीत सङ्गीत हानेकै तपाईँ नयाँ कलाकारहरू होइन।
उहुँ,
मलाई मात्रै होइन कि त्यो सबैलाई थाहा छ कि दुर्गेश थापाको गीत एक महिना दुई महिना चल्ने हो, त्यसपछि डाङ्गा डुङ्गा गर्ने हो भन्ने कुरो त चाहिँ मलाई मात्रै होइन क्या, सबैलाई नै थाहा छ।
उहुँ, उहुँ।
अब त्यही सुन्छ। अब अहिलेको जमाना त्यस्तै छ, अहिलेको जमाना पनि फेरि यस्तो क्या, अब रेडिमेड चिजहरू बढी मन पराउने होइन।
हजुर।
काली ठिटोमा यो पारी चौरी गोठैको।
गीत सङ्गीत क्षेत्रको विकृति विसङ्गति साथै चाहिँ सम्भावना के छ नेपालमा?
प्रमोद खरेलको त म फ्यान नै हो होइन, राम्रो लाग्छ उहाँको पर्फर्मेन्स, उहाँको भोकलहरू होइन, उहाँले स्टेज पर्फर्मेन्सहरू गर्ने तरिकाहरू, स्टाइलहरू सबै राम्रो लाग्छ मलाई।
उहुँ, उहुँ।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
गायक हुनको लागि लगानी चाहिन्छ, पैसा चाहिन्छ, सक्नुपर्छ।
लगानी गर्न चाहिँ सक्नु पर्यो। सबै सङ्गीतकार र एरेन्जरमा चाहिँ छोडिदिया भयो अरू चाहिँ।
त्यो पैसा नभएको कारणले म चाहिँ एरेन्जर बनेँ, सङ्गीतकार बनेँ, त्यो चाहिँ छैन मसँग होइन।
उहुँ।
अब अहिले छ, अहिले अब त्यो गाउने जाँगरै हराइसक्यो अब होइन, आफ्नै रेकर्डिङ स्टुडियो छ, फ्रीमा रेकर्ड हुन्छ, त्यो गाउने जुन जोस जाँगरै हराइसक्यो। गीत सङ्गीत भनेको यस्तै नै रहेछ कुचे।
हो आमालाई हेपे खुकुरी मेरो चुप लागि बस्दैन, शत्रुको गर्दन नछिनेसम्म दा भित्र पस्दैन। आमालाई हेपे खुकुरी मेरो चुप लागि बस्दैन।
एउटा एमसिसी सम्बन्धी गीत सुनाइदिनुहोस् आजको दिनमा तपाईँहरू त्यसो भए।
मलाई एमसिसी विषयमा गीत अब कसरी गर्ने?
अहिले 5000 जना मान्छेलाई गीत सुनाउनु पऱ्यो भने, तपाईँको आवाज सुनाउनु पऱ्यो भने तपाईँको फेसबुक काफी छ, तपाईँको टिकटक आइडी काफी छ होइन। अनि त्यो कारणले गर्दा अहिले चाहिँ झन् दर्शक स्रोतहरू बढेको छ होइन। अभियसली अहिलेको दर्शक स्रोता बाठा छन्, शिखरमा पुगिसकेको राम्रो कलाकारहरू उहाँहरू लगानी नै गर्दैन होइन। उहाँहरू स्टेजमा चाहिँ लाखौँ करोड पैसा लिनुहुन्छ होइन। रेकर्ड रिङ गरे बाद एउटा भोकल दिए बापत 25,000, 50,000, 1 लाख, विष्णु माझीको रेट 2 लाख भन्ने तपाईँलाई थाहा छँदैछ होइन। उहाँहरूले इन्डस्ट्रीमा योगदान दिने होइन हेर्नुहोस्, उहाँहरूले स्टुडियोमा आएर गीत रेकर्डिङ गर्ने होइन हेर्नुहोस्, रेकर्डिङ गर्ने त त्यही नयाँ मान्छेले हो होइन। यो डिजिटल प्लेटफर्म आफै पनि नराम्रो प्लेटफर्म होइन, यसलाई हामीले कसरी प्रयोग गर्ने होइन, हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा हाम्रो हुन्छ। डिजिटल प्लेटफर्म असाध्यै राम्रो हो।
हामीसँग आज तिनजना व्यक्तित्वहरू हुनुहुन्छ, विशेष गरी गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, मोडल हुनुहुन्छ। हामीसँग सुरुमा चाहिँ आरबी लामा हुनुहुन्छ, गायक तथा सङ्गीतकार हुनुहुन्छ। त्यसै गरी गणेश कार्की हुनुहुन्छ, उहाँ पनि भजन गायक हुनुहुन्छ। त्यसै गरी कुमार योन्जन हुनुहुन्छ, गायक हुनुहुन्छ, मोडल हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ। आज हामी विशेष गरी गीत सङ्गीत क्षेत्रको विकृति विसङ्गति साथै चाहिँ सम्भावना के छ नेपालमा, गायक गायिकाहरूको अवस्था के छ पछिल्लो अवस्थामा, हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। एकदमै दिग्गज गायकहरू हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ र रेकर्डिस्ट पनि हुनुहुन्छ। उहाँहरूसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। हजुरहरू सबैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार। विशेष गरी यो गोर्खा न्युजलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
यो हलेसी डिजिटल रेकर्डिङ स्टुडियोमा जो आउनुभएको छ तपाईँहरू, एउटा म एउटा सङ्गीतकारको हिसाबले अलि सङ्गीतकारहरूलाई फलो गर्ने मिडियाहरू अलिक कम नै हुन्छ होइन, तपाईँहरू चाहिँ फलो गरेर जो आउनुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के छ कुमार सर, सन्चै हुनुहुन्छ?
एकदम आराम छ।
के छ पछिल्लो अवस्थामा गीत सङ्गीतको सम्भावना के छ, विकृति विसङ्गति कस्तो पाइरहनु भएको छ?
अब पहिलाभन्दा अहिले सङ्गीतमा चाहिँ अलिकति राम्रो भइरहेछ होइन।
हजुर।
यसमा विकृतिको कुरा गर्नुपर्दा चाहिँ अहिले कस्तो भइरहेछ भन्दाखेरि अब अहिलेको जुन हाम्रो युग भनौँ नै एउटा डिजिटल युग भइसकेको छ होइन। यसमा चाहिँ पहिला पहिलाको गायकहरू चाहिँ अलिकति सिकेर अलिकति आफूले सङ्गीत के हो त्यो बुझेर मात्रै रेकर्डिङ गर्थ्यो होइन।
हजुर।
अहिले चाहिँ के हुन्छ भन्दाखेरि टेक्नोलोजी, यो टेक्नोलोजी धेरै सहिलो बनाइदिएको छ कि अहिले चाहिँ। चटक गयो, अब आफूले गाउन सके पनि नसके पनि जुन हाम्रो यो एप्सहरू हुन्छ होइन, जुन मिक्सिङ गर्दाखेरि चाहिँ अटो ट्युनहरू युज गरेर नराम्रो भोकललाई पनि अलिक राम्रो बनाएर होइन चाहिँ अहिले यस्तो धेरै जस्तो देखिरहेको छु अहिले चाहिँ।
नराम्रो भोकललाई पनि राम्रो बनाउनु मिल्छ अहिलेको समयमा, केही गाह्रो छैन गीत गाउन त्यसो भने।
हजुर हजुर हजुर, अहिले मिल्छ। अब कस्तो हुन्छ भन्दाखेरि एउटा अब गायक भन्दाखेरि मान्छेले यसो सुन्दाखेरि उसले गीत गाउँछ होइन, कति राम्रो मिठो मिठो गीत गायो भने, तर यसको पछाडि उसको स्ट्रगल धेरै हुन्छ नि होइन। अब उसले कति रियाज गरेर कति सिकेर आएको हुन्छ। तर अहिले चाहिँ कस्तो भन्दाखेरि रियाज गर्ने भन्दा पनि स्टुडियो आयो, अब जबरजस्ती गीत गायो, यसलाई अब जुन हाम्रो टेक्नोलोजीहरू युज गरेर कसरी हुन्छ त्यसलाई अटो ट्युन गरेर हुन्छ कि बढी इफेक्ट राखेर हुन्छ कि कम्प्रेसरबाट युज गरेर हुन्छ कि होइन, यसो गरेर चाहिँ अहिले प्रायः अहिलेको जुन हुन्छ नि के नयाँ गायक गायिकामा त्यस्तो देखेको छ अहिले चाहिँ।
त्यसो भने अहिलेको नयाँ गायक गायिकालाई तपाईँ मान्नुहुन्न खासै?
होइन, सबैजना त्यस्तो छैनन्, अब कोही चाहिँ राम्रा पनि छन् होइन, साथसाथै अलिकति त्यस्तोहरू पनि देखेको छु अहिले चाहिँ।
गणेश सर, के छ भक्ति भजनमा सम्भावना छ नेपालमा?
पहिलाको दाँजोमा चाहिँ अहिले अलिकति राम्रै छ अहिले भनौँ। अहिले भक्तिमा पनि अब जस्तै भर्खर कुमार सरले कुरा गर्नुभयो हो, यो कुरोलाई चाहिँ एकदम मनन गरेँ।
हजुर हजुर,
पहिला पहिलाकोमा चाहिँ अब मान्छेहरू चाहिँ एकदम स्ट्रगल गरेर मिहिनेत गरेर अब वान टेक ओकेका साथ मान्छेले गर्दा सिंहदरबार उसमा चाहिँ रेडियो लाइभ गर्नु पर्थ्यो, मान्छेले गरेको थियो।
लाइभ गर्नु पर्थ्यो अरे होइन सबै?
अब अहिले उस्तै पऱ्यो लाइभ गर्नेलाई कसैले लाइभ गाउनु पऱ्यो भने नयाँ खालको चाहिँ अब अहिले त्यो नसिकेका मान्छे त्यो आएर अर्कोले एउटा गाएको देखेर त्यसले गीत गायो म नि गाउनु सकिहाल्छु नि भन्ने त्यो हिसाबमा आएर जबरजस्ती चाहिँ गर्ने त्यस्तो खालको चाहिँ प्रवृत्ति चाहिँ बढिरहेको पनि छ। यसमा चाहिँ अब अहिलेको अलि चाहिँ राम्रै छ भनौँ। अहिलेलाई भक्ति भजन म चाहिँ खास गीत गाउँदिनँ, भक्ति भजनहरू चाहिँ अब गाइन्छ भनौँ। यस्तै
अनि तपाईँ भक्ति भजनमा चाहिँ किन लाग्नुभयो खास? अब एउटा युवा पुस्ताहरू त बढी जसो चाहिँ यतै लोकगीत लोकपपतिर लाग्नुहुन्छ होइन, तपाईँ चाहिँ के के थियो खास भक्ति भजन लाग्नुको कारण?
यस्तो यो खासै भन्दाखेरि एउटा यो अनौठो कहानी जस्तै छ यो सर। यो मैले भन्नुपर्दाखेरि अब हामीहरूको माथि हामीहरू बानियाटार मेरो खास घर, अब त्यहाँ चाहिँ कस्तो छ भने एउटा मान्छेहरूको चाहिँ विकृति एकदम बढेर आयो। विकृति बढेर आएपछि केटाहरूको अब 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 उयो त हो नि, अब अहिले केटाहरू गाँजा साँजा खाइदिने, जे पनि गरिदिने, दायाँ बायाँ हिँड्ने, यस्तो खालको चाहिँ अलिकति त्यो बढेपछि अब हाम्रो केटाहरू दुई चारजना बसेर के कुरो भने हामीले मेडिटेसन जस्तो हामीले भजन जाल्पा मन्दिर छ, मन्दिरमा एक घन्टा मात्रै पनि केटाहरू हामीले त्यहाँ राख्न सक्यो भने त एक घन्टा मात्रै पनि केटाहरू निट भयो नि भने त्यो हिसाबले चाहिँ अब छिर्यो गर्दा भन्दा अब अहिले त्यसमै आनन्द छ भनौँ।
हजुर।
अब चाहिँ प्रोग्रामहरू अब गर्दै हिँडिन्छ, अब सप्ताहहरू यस्तोतिर अब गइन्छ बोलाउनुहुन्छ। अनि अब अहिले चाहिँ अब सर आरबी सरसँग सङ्गत भयो, उहाँसँग चाहिँ अब कोअर्डिनेसन गरेर भजन निकाल्ने, अब त्यो कति अब गाउनु अलिकति आफ्नो एउटा मेमोरीको लागि पनि हिट हुने त्यस्तो भने त भोलि अब खेल अब आफूले राम्रो गरे त्यो भोलि दर्शकले मन पराउने कुरो छँदैछ। अनि त्यसले गर्दाखेरि अनि अब सरले भन्नुभयो रेकर्ड पनि गर, भोलिको भयो भने नि मेमोरी पनि त हुन्छ भन्ने जस्तो उहाँले कुरो गर्नुभयो। उहाँ भएपछि अनि आएर उहाँले एकदम मिहिनेत गर्नुभएको छ, सायद हामीले पनि मिहिनेत गरेका छौँ। एउटा त हाम्रो बजारमा अहिले जय अम्बे जय दुर्गे भन्ने चलिरहेछ। अब हाम्रो कृष्ण भजन रेकर्डिङ भइसक्यो, अब रामको अब अहिले हामी रिदमको काम सुरु भइरहेछ, त्यो पनि अब केही महिनामा बजारमा आउने तर्खरमा छौँ हामी।
एकपछि अर्को गर्दै भजन चाहिँ तपाईँले भटाभट निकालिरहनु भएको छ।
भजन अब अन्य अहिले चाहिँ अब हाम्रो तेस्रोमा चलिरहेछ। खासै त हाम्रो चारवटा भयो, हाम्रो पहिलो त शिवको निकालेको हाम्रो, अहिले चारवटा भजन चाहिँ हाम्रो बजारमा चाहिँ अब दुईवटा त चलिरहेछ, अब दुईवटा केही महिनामा चल्छ।
यसले चाहिँ तपाईँलाई चाहिँ केही फाइदा गर्छ त? अब क्यासब्याकको सम्भावना अहिले चाहिँ त्यस्तो खोज्छ धेरैजनाले, यसबाट तपाईँले चाहिँ गाउनु भएको छ, तपाईँले खर्च गर्नु भएको छ, त्यो चाहिँ ब्याक हुन्छ त?
यो त अब चाहिँ अलिअलि त अब हुन्छ होला सायद, अब हामीले गएको पनि छैन, हामीले फर्स्ट फर्स्ट हो हामीले सुरु गरेको।
हजुर।
अनि अब हामीलाई चाहिँ भनौँ अब प्रोग्रामहरू अब सप्ताहहरू दायाँ बायाँतिर चाहिँ पहिला चाहिँ अब राम्रो थिएन, अहिलेको दृष्टिकोणमा धेरै राम्रो छ। अहिले चाहिँ मजाले कलाकारले बाँच्न सक्ने पैसा चाहिँ आउँछ, अहिले सकिन्छ।
सप्ताहमा गएर तपाईँ मनाज्ञ कमाउनुहुन्छ त्यसो भने?
अब मन के भने त्यस्तै हो। अब एउटा शब्द गर्दा हामीले 20,000 22,000 लिने गरेको छ एकजना पर कलाकारको।
भनेपछि अहिले राम्रै छ अवस्था भजन गायकहरूको पनि।
अहिले राम्रो छ। पहिला हामीले अब गर्दाखेरि सुरुमा गर्दाखेरि हामीले अब कति पनि 2500बाट सुरु गरेको हामीले, अब अहिले 20,000 22,000 भने त 7 दिनको त ठुलो रकम हो नि।
कतिजनाले लिनुहुन्छ त्यो चाहिँ?
अब एकजनाको 20 भने चाहिँ हाम्रो टिममा अब 5जना 6जना कतिजना राख्नुहुन्छ, गर्दाखेरि 1,20,000 80,000 अब त्यस्तो त त्यो अब मान्छे अब उनीहरूको विषय अनुसारको कतिजना बोलाउनुहुन्छ कलाकार, त्यो अनुसारको पैसा आउँछ।
ए। अब आरबी सर, विशेष गरी अब गीत सङ्गीत क्षेत्रमा विकृति बढ्यो, विसङ्गति बढ्यो भन्ने खालको चर्चाहरू चलिरहन्छन्, त्यो कुरा आइरहन्छन् गइरहन्छन्, गीत पनि निस्किरहन्छ। तपाईँ रेकर्डिस्ट पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। विशेष गरी विभिन्न मोडलहरूले पनि गीत गाउने परम्परा छ, विभिन्न खालका चाहिँ अब हिरोनीहरूले हिरोहरूले पनि अहिले गीत गाइरहेका छन् होइन। भर्खरै मात्र दुर्गेश थापाको गीत पनि अलिकता यो चर्चाको शिखरमा, जति उहाँले गीत निकाल्नुहुन्छ त्यो गीत चाहिँ लगभग चर्चासँग चाहिँ बन्द पनि हुने गर्छन्। त्यो गीतको बारेमा, यस्तो गीतहरू निकाल्ने व्यक्तिको बारेमा कस्तो लाग्छ तपाईँहरूलाई, के भन्न चाहनुहुन्छ त्यस्तो विषयमा?
अब धन्यवाद सर प्रश्नको लागि चाहिँ। अघि हल्का चाहिँ हाम्रो कुमार योन्जन सरले पनि राख्नु भएको छ यो कुराहरू।
हजुर,
विकृति अवश्य पनि छ, विकृति नभएको होइन। प्रविधिको विकाससँगै मानिसहरू अल्छी भए अलिकति,
मुख्य गायकले चाहिँ गीत नगाइदिएको कारण चाहिँ त्यो भएको हो त आरबी सर?
त्यो पनि होइन। यहाँ गायकले गीत गाउने नै होइन क्या, राइट म्यान राइट प्लेस भन्ने नेपालमा कहाँ छ भन्नुहोस् होइन।
हो।
कुनै पनि क्षेत्रमा भन्नुहोस्, गीत गाउने मान्छेले, गायकले साँच्चीकै गायकले गीत गाउने हो भने त तपाईँको चाहिँ गायकहरू त लुकेर बसेको छ सबै, जम्मै लगानीकर्ताहरू, अब प्रड्युसरहरू आफै, अब भनौँ न यो गीत सङ्गीत धानेकै तपाईँ नयाँ कलाकारहरू होइन, जो चाहिँ गीत गाउँछु भनेर एकदम रहर गरेर आउनुहुन्छ होइन, उहाँहरूले यो इन्डस्ट्री धानिराखेको छ। अब उहाँहरूलाई हामीले इग्नोर गर्न पनि नसक्ने हेर्नुहोस्, किनभने इन्डस्ट्री उहाँहरूले धानिराखेको छ होइन। जो चाहिँ शिखरमा पुगिसकेको राम्रो कलाकारहरू उहाँहरू लगानी नै गर्दैन होइन, उहाँहरू स्टेजमा चाहिँ लाखौँ करोड पैसा लिनुहुन्छ होइन। रेकर्ड रिङ गरे बाद एउटा भोकल दिए बापत 25,000 50,000 1 लाख, विष्णु माझीको रेट 2 लाख भन्ने तपाईँलाई थाहा छँदैछ होइन। उहाँहरूले इन्डस्ट्रीमा योगदान दिने होइन हेर्नुहोस्, उहाँहरूले स्टुडियोमा आएर गीत रेकर्डिङ गर्ने होइन हेर्नुहोस्, रेकर्डिङ गर्ने त त्यही नयाँ मान्छेले हो होइन। अब ती नयाँ मान्छेलाई के हुन थाल्यो भने अब अरूको लागि लगानी गरेर खासै पैसा उठ्ने पनि होइन, त्यो कारणले हामी आफै किन नगाउने भनेर ती कलाकारहरू अगाडि सरेर गीत गाउन थाले हेर्नुहोस् होइन। गाउन थालेपछि त्यसैलाई अब विकृति भन्ने कि तपाईँ अब विसङ्गति भन्ने कि त्यसलाई अब अघि नै भन्नुभयो अटो ट्युन लगाएर स्वर मिलाएर विभिन्न गरेर अब हाम्रो यहाँ गणेश दाई यहाँ हुनुहुन्छ, एक टेकमा उहाँहरू भजन गाउनुहुन्छ, लाइभ गाउनुहुन्छ होइन, यहाँ कुमार सर त्यस्तै हुनुहुन्छ। अब त्यसको दाँजोमा त अब यो रेकर्डिङ गर्ने अहिलेको यो जुन छ जसले पनि गीत रेकर्डिङ गर्ने त्यसमा मापदण्ड कुनै राखिएको छैन हेर्नुहोस् होइन। मापदण्ड नभइसकेपछि अब रेकर्डिङ स्टुडियोहरू छ्यासछ्यास्ती छन्, अब गएर चाहिँ एक किसिमको खर्च गरेर चाहिँ आफै गाउने चलन चाहिँ जो छ होइन, त्यो यो एक हिसाबले त्यो विकृति विसङ्गति पनि हो। तर मैले त के पाउँछु भने गीत त्यसले गर्दाखेरि जुन विकृति विसङ्गति आउँदाखेरि फेरि दर्शक श्रोता चाहिँ ह्वात्तै बढेको छ क्या गीत सङ्गीतको एकदम।
गीत सङ्गीतमा चाहिँ सम्भावना चाहिँ घटेको छैन कहिले पनि।
कहाँ घट्नु, तपाईँको पहिला चाहिँ 5,000जना मान्छेलाई अथवा 500जना मान्छेलाई गीत सुनाउनु पऱ्यो भने एफएममा गीत बजाउनु जानु पर्थ्यो, टिभीमा गीत बजाउनु पर्थ्यो होइन।
हजुर, त्यो पनि पैसा तिरेर।
अब तपाईँले पैसा तिरेर अहिले 5,000जना मान्छेलाई गीत सुनाउनु पऱ्यो भने, तपाईँको आवाज सुनाउनु पऱ्यो भने तपाईँको फेसबुक काफी छ, तपाईँको टिकटक आइडी काफी छ होइन। अनि त्यो कारणले गर्दा अहिले चाहिँ झन् दर्शक स्रोतहरू बढेको छ होइन। अभियसली अहिलेको दर्शक स्रोत बाठा छन्, कसले अटो ट्युन लगाएर गायो, कसले चाहिँ मेहनत गरे, त्यो दर्शकले चाहिँ सुन्ने बित्तिकै थाहा पाउने चाहिँ भइसकेको छन् होइन। त्यो कारणले अब नयाँ कलाकारहरू आउँछन्, अब उहाँहरूको मूल्याङ्कन दर्शक श्रोताले त्यही हिसाबले गर्छ है, यसमा त्यसो शङ्का नै छैन होइन। तर जसरी आउनु पर्थ्यो, जुन हिसाबले सिकेर आउनु पर्दथ्यो, जुन हिसाबले सङ्घर्ष गरेर आउनु पर्दथ्यो, जुन हिसाबले हामीले एक किसिमको संस्कार बसाउनु पर्दथ्यो, गीत जो पाए त्यसले गीत रेकर्ड गर्नु हुँदैन है, अब गीत सिकेर मात्र रेकर्ड गर्नुहुन्छ है भन्ने किसिमको संस्कार जो बसाउनु पर्थ्यो, त्यो संस्कार चाहिँ तोडेर अहिले जो पाए त्यसले गीतहरू रेकर्ड गर्ने।
हजुर।
अब तपाईँले दुर्गेश थापाको कुरा ल्याइहाल्नुभयो होइन, अब दुनियाँलाई थाहा छ दुर्गेश थापा गीत गाउने मान्छे नै होइन, होइन गायकै होइन, अब सबैलाई थाहा छ, तर हिट नै उहाँ नै छ।
दुर्गेश थापा गायक होइन त्यसो भने।
अब के गर्ने, हामीले टाउको ठोकेर हुँदैन हेर्नुहोस् होइन।
पैसा भन्ने गीत त धेरै चर्चामा आयो नि पछिल्लो गीत चाहिँ।
हो, अब तपाईँको यहाँ शब्द शब्द रेकर्ड गर्न मिल्छ कि हजुरको। अब एक टुक्रा किन त्यो पछिल्लो समय गीत चाहिँ मैले त्यति सुनेको छैन पहिले
सुन्नु भएको छ तपाईँले दुर्गेश थापाको पैसा भन्ने गीत?
भर्खर भर्खर नयाँ आएको छ,
होइन
हजुर।
विवादित छ गीत त्यो गीत।
होइन। उहाँ विवादास्पद गायक पनि हुनुहुन्छ, अब निकाल्नुहुन्छ त्यस्तै होइन। अब अहिले चाहिँ टुक्रो टुक्रो गरेर रेकर्ड गर्न पनि मिल्छ क्या। अब उहाँ चाहिँ बाठो हुनुहुन्छ होइन, अब निकाल्नुहुन्छ त्यस्तै विवादास्पद। अब मान्छे अलिकति कन्ट्रोभर्सी भएपछि मात्रै, अलिकति विवादमा आइसकेपछि मात्रै अलिकति हिट हुने पनि नेपालको चलन छ होइन।
हजुर,
त्यो कारणले गर्दा उहाँले हिट हुनको लागि पनि त्यस्तो गीतहरू निकालिराख्नुहुन्छ क्या उहाँ चाहिँ चर्चामा ल्याउनको लागि।
चर्चाको लागि नै हो।
तर त्यो चर्चामा आउने बित्तिकै चाहिँ त्यो खतरा गायक चाहिँ होइन हेर्नु होइन। र चर्चामा नआउँदैमा खतमै गायक पनि होइन फेरि होइन। जस्तो हाम्रो कुमार सर चर्चामा आउनु भएको छैन होइन, राम्रो गाउनुहुन्छ। त्यो चाहिँ अब हामी भनौँ न गीत सङ्गीतकै कर्ममा लागेर यही काम गरेर रेकर्डिङ गरेर कसको स्वर कस्तो छ के छ, कसले कति सङ्घर्ष गरेको छ भन्दै सुन्दै सुन्दै आएकोले गर्दाखेरि नै होइन अब थाहा हुन्छ नि। अब बजारमा त्यो कारणले हामीलाई चाहिँ कस्तो लाग्छ भने बजारमा हिट हुने बित्तिकै चाहिँ त्यो खतरा नै चाहिँ लाग्दैन होइन। अनि जो हिट छैन, जो पर्दा पछाडि छ बिचरा अगाडि आउन सकेको छैन, त्यो मान्छे चाहिँ गायकै होइन पनि होइन, त्यो पनि होइन होइन। तर यहाँ हिट त जो पनि हुनसक्छ हेर्नुहोस्।
तर दर्शकले त त्यसरी नै हेर्छ नि होइन?
दर्शकले त्यही अब साउनको भेलबाढी एउटा हिसाबले थाहा हुन्छ नि, अब त्यो कतिसम्म आउँछ त्यो बाढी होइन। त्यसपछि चाहिँ वैशाख जेठ आइसकेपछि त्यो खोला सुकेर कस्तो हुन्छ होइन, भलबाढी आउने ठाडो खोला जस्तो एक किसिमको भाइरल भनेको चाहिँ त्यही नै हो होइन।
दुर्गेश थापाहरू त्यही भेलबाडी जस्तै हो त।
हजुर एकदमै उहाँहरूको मलाई त लाग्दैन उहाँहरू एकदम लामो रेसको घोडा जस्तो लाग्दैन मलाई होइन। ढाङ्गा ढुङ्गा आउने हराउने होइन, उहाँहरूको गीत चाहिँ पछि मान्छेले गुनगुनाउन जस्तो चाहिँ मलाई लाग्दैन है फेरि।
डन आयो डन, विभिन्न गीतहरू छन्।
हजुर होइन, हजुर मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। अनि त्यो कारणले गर्दा त्यो चाहिँ एक किसिमको भलबाडी नै हो दुर्गेश थापाहरू चाहिँ होइन। अब त्यो चाहिँ अब मलाई मात्रै होइन कि त्यो सबैलाई थाहा छ कि दुर्गेश थापाको गीत एक महिना दुई महिना चल्ने हो, त्यसपछि डाङ्गा डुङ्गा गर्ने हो भन्ने कुरो त चाहिँ मलाई मात्रै होइन क्या, सबैलाई नै थाहा छ। अब त्यही सुन्छ। अब अहिलेको जमाना त्यस्तै छ। अहिलेको जमाना पनि फेरि यस्तो क्या, अब रेडिमेड चिजहरू बढी मन पराउने होइन, अलिक कानमा प्याच्च लाग्ने कुराहरू बढी मन पराउने।
हजुर।
अब भनौँ न, अब तपाईँलाई कसैले प्याच्च केही भनिदियो भने त्यो कानमा लाग्यो भने त्यो हिट हुने एउटा चलन छ, तर त्यो भन्दैमा खतरा चाहिँ होइन।
नेताहरूलाई चाहिँ चोर भन्छन् भने जस्तै हो होइन? लिङदेनले भने नि।
हजुर त्यस्तै हो। चोर उनीहरू चोर होइन भन्छन् नेताहरू, अनि लिङदेनले चाहिँ नेताहरूलाई चाहिँ चोर भन्छन् गाउँमा, तर हामी सबै चोर नै हौँ भनेर चाहिँ लिङदेनले चाहिँ भन्नुभयो होइन। अनि बिचमा प्रचण्डले चाहिँ हामी चोर होइनौँ भन्दाखेरि त्यहाँ धेरै मान्छेले चोर नै हो भनेर भनेको थियो नि।
हो,
हो त्यस्तै अब गायक उहाँ आफै गायक हो भन्छ, तर उहाँहरू गायक त्यति हो पनि होइन पनि होइन। हो हजुर हजुर
आलु गायक भन्छन् नि उहाँहरू आफै पनि।
त्यो त अस्ति विवादमै आएको थियो नि त सर। उसलाई के भनेको थियो, म गायक होइन, म गायक होइन, म त खालि एउटा स्टेज पर्फर्मर मात्रै हो नि त भन्ने कुरो त अस्ति उसले के मिडियामै दिएको छ नि
हजुर।
हो।
दुर्गेशले।
अब जे भए पनि दुर्गेश थापा स्टाइलको, दुर्गेश थापालाई मात्रै नभनौँ, धेरै छन् त्यस्तो गायकहरू होइन, धेरै छन् हिटमा आउन चाहने अनि त्यस्तो गायकहरू थुप्रो नै हुन्छन् होइन।
धेरै छन् है।
तर हामी चाहिँ उहाँहरू आउनुहुन्छ, हामीलाई आपत्ति छैन केही पनि। उहाँहरू मिडियामा आउनुहुन्छ, हिट हुनुहुन्छ, स्टेजमा चाहिँ सबैभन्दा महँगो चाहिँ दुर्गेश थापाले लिन्छ अरे होइन भन्ने पनि सुन्छु। त्यसमा आपत्ति होइन। आपत्ति चाहिँ के हो भन्दाखेरि राम्रो गीत गाउने मान्छेहरू पछाडि पर्दा चाहिँ आपत्ति चाहिँ त्यसमा हो क्या। उहाँहरू आएर हामीलाई आपत्ति होइन, त्यसमा राम्रो स्वर भएको मान्छेहरू, सम्भावना भएको मान्छेहरू आउनु पाउनु पर्दछ होइन, बाहिर निस्किनु पर्दछ भन्ने चाहिँ हाम्रो मान्यता हो। तर यहाँनिर चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ तपाईँले भन्नुहुन्छ right man right place reward and punishment भन्ने नै हाम्रो नेपालमा छैन होइन। अब तपाईँको अवार्ड कस्तो मान्छेले पाउँछ, कुन गीतले चाहिँ हिट हुन्छ, कुन गीतले चाहिँ अवार्ड पाउँछ भन्ने कुरो रेकर्डिङ गर्दाखेरि नै त्यो प्लानिङ हुन्छ क्या सुरुमै, यो गीतको यति अवार्ड लिने। अब तपाईँले त्यो फुलबुट्टे सारी भन्ने गीतमा एउटा अवार्ड पनि पाएको छैन, तर यो वर्षको सबैभन्दा हिट गीत हो होइन। तर नामै नसुनेको गीतहरूले अवार्ड पाइराखेको हुन्छ होइन।
फुलबुट्टे त अझ पहिलाको रिमेक होला सम्भव।
रेडिमेड हो होइन। रेडिमेडमा यो वर्षमा चाहिँ अस्ति एकजनाले भनिराख्नु भएको थियो त्यो गीतले अहिलेसम्म अवार्डै पाएको छैन अरे होइन, त्यति लोकप्रिय गीतले होइन।
10 वर्षपछि त्यो चर्चामा आयो।
हजुर, तर चाहिँ भर्खर रेकर्डिङ गरेको गीत जो चाहिँ मिडियामा पनि राम्रोसँग आएको छैन, अवार्ड थापिराखेको फोटोहरू हामी देख्छौँ क्या।
अवार्डमा पनि विवादै विवाद छ होइन सर?
अवार्ड त तपाईँको कवार्ड हो नि, कहाँ अवार्ड होइन।
त्यो चाहिँ एक किसिमको चाहिँ कस्तो भने त्यो अहिले त अवार्ड पाउने, यस्तो मान पाउने, सम्मान पाउने भन्ने कुरालाई नै यस्तो अवार्ड मान सम्मान भन्ने कुरालाई नै यिनीहरूले यस्तो बनायो क्या अहिले होइन, एकदम लाजमर्दो बनायो, लज्जास्पद होइन।
पैसा ठगी खाने धन्दा बनाए।
हजुर, त्यस्तो बनायो होइन। त्यो कारणले हामीलाई त, मलाई त त्यो अवार्डमा विश्वास लाग्दैन। कुन गीतले कति अवार्ड पायो भन्ने कुरा, कतिवटा अवार्ड पायो भन्ने भन्दा पनि त्यो गीत कति राम्रो छ, कति क्वालिटी छ, त्यो गीत गाउने गायकले कति सङ्घर्ष गर्यो होइन, त्यो गीतमा प्राविधिक टोलीले कति मेहनत गरेको छ, भिडियो कस्तो बनाएको छ भन्ने कुराले अर्थ राख्छ। कुनै गीतले अवार्ड पायो पाएन त्यसले खासै अर्थ राख्दैन मेरो लागि चाहिँ।
कुमार सर के भन्नुहुन्छ यो जुन पछिल्लो अवस्थामा गायक गायिकाहरू ह्वात्तै भाइरल हुने होइन, चर्चामा आउने र स्वात्तै फेरि एउटा बर्खाको खरे भने जस्तै उहाँ सरले भने जस्तै त्यसरी सुकेर जाने यो एउटा चर्चाहरू अहिले चलिरहेछ होइन, यो विषयहरू भइरहेछन्, भाइरल हुने परम्पराहरू बढिरहेको छ। यो दुर्गेश थापाको यो गीत पैसा भन्ने गीतलाई चाहिँ कसरी एनालाइज गर्नुहुन्छ तपाईँ वा उहाँको गीतहरूलाई?
उहाँको गीत त मैले खासै धेरै सुनेको त छैन है, एक दुईवटा मैले हेरेको थिएँ।
डन आयो डन त सुन्नुभयो होला नि।
त्यो चाहिँ मैले सायद युट्युबमा हेरेको जस्तो लाग्छ।
हजुर।
उहाँले के भनिहाल्नुभयो होइन, उहाँ चाहिँ गायक भन्दा पनि एउटा पर्फर्मर हो होइन, एउटा एक्टर हो, डान्स राम्रो गर्नुहुन्छ होइन, एक्टिङ गर्नुहुन्छ।
तपाईँ मान्नुहुन्न दुर्गेश थापालाई त्यसो भने?
उहाँ खासै सिङ्गर जस्तो चाहिँ मलाई लाग्दैन होइन, किन भन्दाखेरि एक दुईवटा प्रोग्रामहरूमा हामीले हेरेको पनि थियौँ। रामकृष्ण ढकाल गीत भन्दाखेरि अर्कै गायकको गीत गाएको त्यो फेरि गीत गर्ने शैली पनि फेरि एकदमै गायकले जस्तो थिएन होइन, एकदमै सिम्पल हुन्छ।
इन्टरभ्यूमा।
जो मान्छेलाई म्युजिक सम्बन्धी केही पनि ज्ञान छैन नि, उहाँले चाहिँ त्यसरी गाउनु भएको थियो होइन।
हजुर।
अब यसबाट पनि प्रश्न हुन्छ नि त, कतिको उहाँ चाहिँ गाउन सक्नुहुन्छ भनेर होइन। तर मेरो विचारमा चाहिँ उहाँ चाहिँ गायक भन्दा पनि एउटा पर्फर्मर चाहिँ हो, एक्टर।
कुमार सर, अब तपाईँ एउटा तामाङ सेलोको चाहिँ चर्चित गायक हुनुहुन्छ, एकदमै राम्रो गायक, भर्खरै मात्र एउटा गीत रेकर्ड भइरहेछ तपाईँको होइन, बजारमा आउने क्रममा छ।
हजुर।
एउटा तामाङ सेलो चाहिँ सुनौँ त आम दर्शकका लागि अलिकति मिठो तरिकाले।
ए खास चाहिँ हुन्छ, तामाङ सेलो गीत चाहिँ खासै मैले धेरै गाएको छैन होइन, मैले नेपालीहरू गाएको छु होइन।
कुन गाउनुहुन्छ? गाउनुहोस् न एउटा। हजुर
यो तामाङ सेलो अस्ति भर्खर पनि एउटा मेरो रेकर्ड भएको थियो।
हजुर, ल तामाङ सेलो सुन्थ्यौँ त आज चाहिँ तपाईँको योन्जन पनि भएको कारणले गोपाल योन्जन पालादेखि नै एउटा चर्चामा छ नि, एउटा इतिहास रचेको होइन।
ए हुन्छ, हजुर हजुर, ए हजुर हजुर, कुन चाहिँ तामाङ सेलो?
हार्मोनियम बजाउन नजान्ने गायकहरू पनि धेरै छन् होइन,
तर गायकले हार्मोनियम बजाउनै पर्छ, जान्नै पर्छ भन्ने पनि लाग्दैन मलाई।
जान्नै पर्छ भन्ने छ।
सङ्गीत सम्बन्धी ज्ञान चाहिँ हुनु पऱ्यो, सुरको ज्ञान हुनु पऱ्यो होइन, तालको ज्ञान हुनु पऱ्यो।
हजुर।
हार्मोनियम बजाउनै पर्छ, हार्मोनियम बजाउन नआउने मान्छे गायक होइन, त्यो चाहिँ हुन सक्दैन। हजुर,
गिटारसँग गाए पनि हुन्छ।
गिटार र हार्मोनियम एउटा त बजाउन जान्नुपर्छ होला होइन?
हल्का चाहिँ बजाउन नजाने एउटा नलेज चाहिँ हुनु पऱ्यो, सारे गमको नोटहरू याद हुनु पऱ्यो, कुन नोट कसरी लाग्ने हो होइन, सङ्गीत सम्बन्धी ज्ञान चाहिँ हुनु पऱ्यो उसलाई।
हो। ल एउटा गीत सुनौँ त कुमार सर।
तामाङ सेलो सुन्नुहुन्छ कि अरू सुन्नुहुन्छ?
तपाईँको इच्छा, अब तामाङ सेलो भए पनि भयो के अरे, तपाईँलाई कुन चाहिँ
तामाङ सेलो अफर तामाङ सेलो गाइदिनु,
हुन्छ, तामाङ सेलो।
तपाईँलाई सुनाउन इच्छा छ त्यही फेरि।
आस्याङको छोरी लिन म आउँछु, लिएर नुन भोटैको,
सो
एकाली ठिटोमा त्यो पारी चौरी गोठैको, एकाली ठिटोमा त्यो पारी चौरी गोठैको, आस्याङको छोरी लिन म आउँछु, लिएर नुन भोटैको, आस्याङको छोरी लिन म आउँछु, लिएर नुन भोटैको, एकाली ठिटोमा त्यो पारी चौरी गोठैको। धन्यवाद हजुर।
कुमार सर, राजु लामा चाहिँ कस्तो लाग्छ हजुरलाई?
उहाँ एकदमै राम्रो गायक हो होइन, राम्रो गाउनुहुन्छ उहाँले, जस सङ्गीत सम्बन्धी ज्ञान भएको मलाई मनपर्छ।
के भन्नुहुन्छ उहाँले, उहाँको कस्तो लाग्छ, भेटघाट भयो भएको छैन?
अब पहिला नेपालमा हुँदाखेरि एकजना मेरो साथी थियो डम्बर लामा भन्ने, उहाँको क्लासमेट थियो राजु लामा भन्ने चाहिँ, उहाँ चाहिँ आनन्दकुटीमा पढ्थ्यो त्यो बेला।
पछि राजु लामा पछि यता बरस्थलीमा सिफ्ट भयो। त्यो बेला हामीले एउटा प्रोग्राम पनि सँगै गरेको थियो प्रज्ञा भवनमा, त्यो चाहिँ लगभग 58 सालतिर कुरा हो यो।
हो। सुन्नुहुन्थ्यो राजु लामाको गीतहरू हजुरले?
हामीले सँगै एउटै स्टेजमा पनि प्रोग्राम गरेको छ पहिला हामीले।
एउटै स्टेजमा गर्नुभएको छ।
हजुर गरेको छ। हजुर,
उहाँको मनपर्ने गीत चाहिँ कुन हो अलिकता तपाईँलाई?
उहाँको सुरुमा चलेको जुन मगन हट भन्ने गीत के अरे एल्बम चलाएको थियो उहाँको होइन, त्यो जस्तै ओइनाना भयो, उँभो खासा भयो होइन, अनि पछिल्लो समय चाहिँ तिमीलाई देखेर भयो, यो गीतहरू मनपर्छ मलाई।
ठ्याक्कै एउटा मनपर्ने चाहिँ थोरै चाहिँ गुनगुनाउन सक्नुहुन्छ अहिले?
ए हुन्छ, सकिन्छ, तर मलाई शब्द याद चाहिँ छैन है।
ल सुनौँ त अलिकता थोरै।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। शब्द चाहिँ त्यति याद भएन मलाई, जसै गीत चाहिँ मलाई एकदम मनपर्छ।
पक्कै पनि।
हजुर।
आरबी सर, विशेष गरी तपाईँलाई मनपर्ने गायक गायिकाहरू चाहिँ को को हुनुहुन्छ अहिलेको दिनमा चाहिँ एकदमै हर्टली मनैदेखि मन पराउने?
म चाहिँ अलिकति यो पूर्वेली हाम्रो गायक हुनुहुन्छ शम्भु राई, शम्भु राईबाट प्रभावित भएर यो गीत सङ्गीतमा लागेको म चाहिँ होइन।
ए हजुर।
अनि त्यसपछि नारायण गोपाल, गोपाल योन्जन दाई भन्यो, उहाँहरूको चाहिँ म फ्यान होइन। अनि त्यो कारणले मलाई चाहिँ यो पुरानो स्रष्टाहरू, पुरानो कलाकारहरू चाहिँ असाध्यै मनपर्छ, सबै नै मनपर्छ प्रायः जसो।
नयाँमा चाहिँ? हजुर
अब नयाँमा पनि राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ।
हजुर।
अब अहिले नयाँमा चाहिँ मलाई राजु लामा पनि बेस्ट नै लाग्छ मलाई। अब नयाँ त के भनौँ, उहाँ पनि अब हामीभन्दा त अझ इल्डरै हुनुहुन्छ होइन। अब अहिले नयाँ पुस्ताहरू पनि धेरै राम्रो राम्रो कलाकारहरू पनि देखेको छु मैले। अब कम्पिटिसनहरूबाट आएको कलाकारहरू पनि धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ होइन। अब ती अहिले नयाँ पुस्ता पनि धेरै राम्रो राम्रो कलाकारहरू छन् होइन। अब त्यो ठ्याक्कै यही भनेर ठ्याक्कै नाम त अब आउँदैन होइन। त्यो सम्झिँदाखेरि तपाईँको यस नयाँ पुस्तामा पनि धेरै राम्रो कलाकारहरू पनि हुनुहुन्छ सर। जे भए पनि
प्रमोद खरेलहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
प्रमोद खरेलको त म फ्यान नै हो होइन। राम्रो लाग्छ उहाँको पर्फर्मेन्स, उहाँको भोकलहरू होइन, उहाँले स्टेज पर्फर्मेन्सहरू गर्ने तरिकाहरू, स्टाइलहरू सबै राम्रो लाग्छ मलाई प्रमोद खरेल।
एउटा गीत गाइदिनुहोस् न त प्रमोद खरेलको त्यसो भने।
कुन गाउने यार?
धेरै छन् होइन गीत?
होइन।
कुन गीत?
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
Thank you. हजुर,
पक्कै पनि हरेक गीतलाई चाहिँ न्याय गरेर गाउन सक्नुहुन्छ तपाईँ होइन?
त्यही त सर, म त गायकै बन्छु भनेर चाहिँ आएको हो गाउँबाट, तर गायक बन्छु भन्दा भन्दै सङ्गीतकार चाहिँ बनेँ होइन।
हजुर।
मैले अघि नै भने, मैले यो गायकले गीत गाउने नै होइन होइन। गायकले चाहिँ गायक हुनको लागि लगानी चाहिन्छ, पैसा चाहिन्छ, सक्नुपर्छ।
लगानी गर्न चाहिँ सक्नु पर्यो। सबै सङ्गीतकार र एरेन्जरमा चाहिँ छोडिदिया भयो अरू चाहिँ।
त्यो पैसा हजुर, त्यो पैसा नभएको कारणले म चाहिँ एरेन्जर बनेँ, सङ्गीतकार बनेँ। त्यो चाहिँ छैन मसँग होइन। अब अहिले छ, अहिले अब त्यो गाउने जाँगरै हराइसक्यो होइन। आफ्नै रेकर्डिङ स्टुडियो छ, फ्रीमा रेकर्ड हुन्छ, त्यो गाउने जुन जोस जाँगरै हराइसक्यो। गीत सङ्गीत भनेको यस्तै नै रहेछ, कुछ यस्तै रहेछ भन्ने कुरा थाहा पाइसकेपछि त्यति गाउने रहर पनि मऱ्यो होइन। अब अरू गीत बनाउँदैखेरि मिक्सिङ गर्दा, मास्टरिङ गर्दा, रेकर्डिङ गर्दा, एरेन्ज गर्दा नै रमाइलो लाग्छ भने होइन। अब यो रमाइलोको लागि लागेको हो। अब यसैमा आफूलाई रमाइलो भइसकेपछि अब गीत गाउनु पनि त्यति कम कम, मैले प्रायः सङ्गीत नै गर्छु बढी चाहिँ होइन। अरू सेलो सङ्गीत नै बढी आउँछ यहाँ म कहाँ चाहिँ होइन। सेलोहरू नै बढी कम्पोज गर्छु, लगभग 200-300 हारी 300 जतिको हाराहारीमा चाहिँ मैले कम्पोज गरिसकेँ होइन सेलो सङ्गीतहरू।
हजुर।
अब तामसालिङ एरियाको हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, काम दिनुहुन्छ, काम लगाउनुहुन्छ, रेकर्डिङ गर्न आउनुहुन्छ। उहाँहरूको लागि चाहिँ आभारी छु म। तपाईँको यो गोर्खा न्युजबाट चाहिँ हाम्रो तामसालिङ एरियाको जो दाजुभाइ हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, जसले मलाई काम दिनुभएको छ। यहाँ हाम्रो कुमार सरले पनि मलाई धेरै काम लगाउनु भएको छ, उहाँको धेरै काम गरेको छु मैले होइन। अब उहाँहरूलाई तपाईँको टिभी मार्फतबाट धन्यवाद दिन चाहन्छु होइन। अब म चाहिँ यही क्षेत्रमा चाहिँ मैले त रमाएको, गायक त गायक बन्छु भनेर आएको होइन, तर गायक बन्न सकेन। एउटा सङ्गीतकार, एउटा म्युजिक एरेन्जर, त्यो पनि अहिले भर्खर भर्खर बामे सर्दै जस्तो, पर्फेक्ट पूर्ण त मान्छे कहिले पनि हुँदैन। अब जे भए पनि पूर्ण बन्ने कोसिस जारी छ, गरिरहेको छु। विगत 17 वर्षदेखि चाहिँ म यो क्षेत्रमै छु, यो क्षेत्रमा लागिरहेको छु। अब देखिहाल्नुभयो तपाईँले होइन, मेरो कर्म नै काम गर्ने थलो नै यही हो। यही कोठामा रेकर्डिङ हुन्छ होइन। यहाँ प्रमोद खरेलदेखि हाम्रो नाम चलेको कलाकारहरू, धेरै कलाकारहरूले यहाँ गीत गाइसक्नु भएको छ होइन। अस्ति भर्खरै पनि हाम्रो के अरे हाम्रो नेपाल आइडलको जज
हजुर। शम्भुजित बास्कोटा, शुभम पोखरेल,
होइन
होइन, कालीप्रसाद
त्यो कालीप्रसाद होइन, कालीप्रसादसँगै
कालीप्रसाद।
के हाम्रो
मिलन
हजुर।
मिलनमा
अमात्यजीले पनि भर्खर अस्ति रेकर्ड गर्नुभयो होइन। लगायत धेरै कलाकारहरू आउनुहुन्छ होइन। अनि यही कोठामा बसेर रेकर्ड गर्नुहुन्छ, म उता रेकर्ड गर्छु। मलाई यसैमा रमाइलो लाग्छ सर होइन, आनन्द आउँछ। अब गीत गाउनलाई गाउँछु, नगाउने होइन। पहिला लाइभ धेरै गाएँ होइन। अब यहाँ मेरो गुरु नै हुनुहुन्छ यहाँ छेउमै होइन। हामीले कम्पिटिसनमा भाग लिने बेलामा हाम्रो कुमार सरले चाहिँ संयोजन गर्नुहुन्थ्यो त्यो प्रोग्रामको सबै होइन। अनि त्यतिखेरबाट गीत गाउने एकदम अब थर्ड फोर्थ अब सेकेन्ड हुन्थेँ म तामाङ गीत प्रतियोगितामा होइन। त्यसरी सेकेन्ड त त्यत्तिकै त भइनँ होला होइन, स्वर राम्रो भएरै भएँ होला होइन। तर र पनि कालान्तरमा चाहिँ यो गीत गाउने चाहिँ खास चाहिँ गायकले होइन रहेछ होइन, गीत गाउने चाहिँ लगानीकर्ताले रहेछ, अलि पैसावालाले रहेछ होइन।
तपाईँलाई चाहिँ विजय लामा चाहिँ कस्तो लाग्छ भनौँ न?
हाम्रो
तामाङ सेलो धेरै गाउनुहुन्छ नि विजय लामा।
विजय लामाले मेरो सङ्गीतमा पनि एउटा गीत गाउनु भएको छ। आफ्नो गीतहरू दाइले धेरै राम्रो गाउनुहुन्छ, आफ्नै कम्पोजको होइन।
हजुर, भए पनि तामाङ सेलोमा त एकदमै राम्रो हुनुहुन्छ नि।
अब धेरै धेरै राम्रो, धेरै राम्रो गाउनुहुन्छ। अनि मेरो सङ्गीतमा एउटा गाउनु पनि भएको छ उहाँले होइन।
ल त्यो चाहिँ सुनौँ त त्यसो भए।
मैले ठ्याक्कै याद भएन होइन त्यो।
ल एउटा सुनौँ त विजय लामाको गीत।
त्यही त्यो मैले कुरा काटेँ है बिचमै।
हजुर,
उहाँको चाहिँ एकदम त्यो बिचमै निक्लिएको थियो एउटा गीत त्यो तामाङ सेलोमा, यो मेरो खुकुरी मेरो के दाबभित्र समथिङ देश भक्ति गाना लकडाउनमा हो, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
त्यो लकडाउनको बेला जतिखेर चाहिँ अब अलिकति हाम्रो
त्यो सुनौँ न त्यो त
त्यो तपाईँको मुखबाट सुन्नुपर्छ ल।
होइन, त्यो मलाई आउँदैन सर, म अर्कै गाउँला, म राम्रै खालको गाउँला, एउटा म भजनै गाउँछु।
कालापानी हाम्रो यो लिपुलेकको कुराहरू आइराखेको थियो।
ल त्यो चाहिँ सुनौँ त त्यसो भए।
त्यो सेलोमा छ होइन।
आमालाई हेपे खुकुरी मेरो चुप लागि बस्दैन, हो आमालाई हेपे खुकुरी मेरो चुप लागि बस्दैन। शत्रुको गर्दन नछिनेसम्म दाभित्र पस्दैन, आमालाई हेपे खुकुरी मेरो चुप लागि बस्दैन।
सरी, यो लकडाउनको बेलामा पोहोर निकालेको थिएँ मैले, आमालाई हेपे खुकुरी मेरो चुप लागि बस्दैन। त्यो
निकै मिठो गीत छ यो है।
हजुर
एमसिसीको चाहिँ निस्केको छैन तपाईँहरूबाट?
एमसिसीको छैन सर, त्यो चाहिँ निकालेको छैन। अब त्यो भाइ साथीहरूले निकाल्नु भएको छ यहाँबाट।
एमसिसीको बारेमा।
एमसिसीको एउटा रेकर्ड पनि गरे जस्तो लाग्छ मलाई होइन, ठ्याक्कै मेलोडी त याद भएन। यस कालापानी लिपुलेक लिम्पियाधुराको विवाद चुलिराख्दाखेरि धेरै कलाकारहरूले निकाल्दै एउटा सेलो हामीले निकालेको थियो। अनि आमालाई हेपे खुकुरी मेरो चुप लागि बस्दैन भन्ने टाइपको सेलो।
यो एकदमै सुमधुर गीत। अब विजय लामाको एउटा गीत सुनाइदिनु त।
विजय लामाको
धेरै गीत छन् मिठो मिठो गीत।
थुप्रो छ नि उहाँको त होइन।
हजुर।
नघानु पानी तोङ्बाको त्यो पारिपट्टि भट्टीको, नघानु पानी तोङ्बाको त्यो पारिपट्टि भट्टीको, तोङ्बाको पानीले फनाना साउनेको नाउँ के हो भन न, धोङ्बाको पानीले भन न, साउनेको नाउँ के हो भन न।
हजुर। अनि उहाँको यो पछिल्लो समयमा निकालेको नयाँ नयाँ गीतहरू चाहिँ हाम्रो विजय दाईको चाहिँ त्यति सुनेको छैन मैले। अब पुरानो पुरानो गीतहरू मलाई जहाँसम्म लाग्छ स्वयम्भू हुनुहुन्छ होला उहाँको बसाइ।
उहाँ कहाँ हुनुहुन्छ अहिले? नेपालै हुनुहुन्छ।
बिहे गर्नुभएको छ, भर्खर बच्चा जन्मेको छ उहाँको होइन, मलाई लाग्छ त्यस्तै लाग्छ मलाई। भेटघाट
भनेपछि गीत सङ्गीत क्षेत्र सुधार हुँदैछ होइन, यो डिजिटल प्लेटफर्महरूले चाहिँ पछिल्लो अवसर।
डिजिटल प्लेटफर्मले एक हिसाबले सजिलो बनाएको छ। गीत गाउने, गाउन चाहने, गीत गाउँछु भन्ने रहर गर्ने मान्छेहरूको पनि रहर पुरा गरेको छ डिजिटल प्लेटफर्मले होइन। अब यो डिजिटल प्लेटफर्म आफै पनि नराम्रो प्लेटफर्म होइन, यसलाई हामीले कसरी प्रयोग गर्ने होइन, हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा हाम्रो हुन्छ। डिजिटल प्लेटफर्म असाध्यै राम्रो हो, तर यसमा चाहिँ अलिकति मेहनत गरेर आयो भने चाहिँ राम्रो भन्ने कुरा मात्रै हो। डिजिटल प्लेटफर्मले अहिले सबैले राम्रो नै गरेको छ मेरो हिसाबमा।
विकृति छैन यसमा खासै।
विकृति भन्ने त मानिसले ल्याउने हो, विकृति प्लेटफर्मले ल्याउने होइन। यो त एउटा जग्गा हो, एउटा ठुलो जमिनमा तपाईँलाई जमिन भइसकेपछि त्यसमा घर बनाएर बस्ने हो कि तपाईँ घर बनाइसकेपछि त्यसमा भट्टी पसल राख्ने हो कि त्यसमा चटपटे राख्ने हो कि त्यसमा के राख्ने हो तपाईँमा भर परे जस्तै यो डिजिटल प्लेटफर्म चाहिँ एउटा ठुलो अब सबैको साझा एउटा घडेरी हो होइन। अब यसलाई हामीले कसरी युज गर्ने होइन, अब डिजिटल प्लेटफर्मलाई युज गरेर राम्रो राम्रो गीतहरू रेकर्ड गर्ने, राम्रो राम्रो प्राविधिकहरू ल्याएर चाहिँ राम्रो किसिमको चाहिँ मिक्सिङ मास्टरिङ गर्ने, राम्रो किसिमको भोकल दिने होइन, त्यो गऱ्यो भने डिजिटल प्लेटफर्मबाट राम्रो छ नि। अब पहिला गीतहरू सुन्दाखेरि तपाईँको हेर्नुहोस् कति होइन सुन्दा आनन्द त आउँछ होइन, तर अहिलेको जस्तो प्रष्ट होइन। अहिले त भोकल तपाईँ मोबाइलै रेकर्ड गरे पनि कति प्रष्ट स्वर आउँछ होइन। अब पहिला पहिलाको रेडियो नेपालमा रेकर्ड गरेको गीतहरू हेर्नु न होइन, कस्तो भर्खर धमिलो आउँछ होइन।
हजुर, कर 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 आउँछ होइन,
त्यो कारण अहिले यो यतिखेर चाहिँ त्यो गोपाल योन्जन नारायण गोपाल जन्मेको भएदेखि उहाँहरू के हुन्थ्यो होइन, अनि त्यो बेला त त्यस्तो हिरो उहाँहरू विश्व हल्लिन्थ्यो।
विश्व हल्लिन्थ्यो होला होइन।
हेर्नुहोस् यो डिजिटल प्लेटफर्मको जमाना उहाँहरूको पालोमा थियो र उहाँहरूले त्यस्तो गाउनुहुन्थ्यो भनेदेखि कहाँ पुग्थ्यो उहाँहरू होइन। अनि त्यो कारणले गर्दाखेरि अहिलेको डिजिटल प्लेटफर्म चाहिँ भनौँ एउटा यो त हाम्रो नेपाल सरकारले गरेको विकास होइन, हेर्नुहोस् यो चाहिँ ग्लोबलाइजेसन, एउटा ग्लोबलको विकास हुँदाखेरि हामीले पनि एउटा पाएको एउटा सुविधा हो। यसलाई भरपुर सदुपयोग गर्नुपर्छ र हामीले भरपुर चाहिँ यसलाई भनौँ न हाम्रो हातमा चाहिँ यो छ एउटा यो मोबाइल भइसकेपछि अब तपाईँको चाहिँ यो एउटा स्मार्ट मोबाइल भइसकेपछि तपाईँले आफ्नो गीतहरू आफै सुनाउन सक्नुहुन्छ अरूलाई होइन। पहिलाको जस्तो एफएममा गएर टिभीमा गएर हजुर मेरो गीत बजाउनु पर्यो भनेर चिया खुवाउने पैसा खुवाउने काम गर्नु पर्दैन अहिले होइन। अहिले डिजिटल प्लेटफर्मको चाहिँ त्यो छ राम्रो पक्षहरू।
गणेश सर, अब सबैतिर सुधार भइरहेछ होइन, अब एउटा एमसिसी सम्बन्धी गीत सुनाइदिनुहोस् आजको दिनमा तपाईँले त्यसो भने।
मलाई एमसिसी विषयमा त्यति गीत अब कसरी गर्ने, म चाहिँ खास त अब भजनिस्ट हुँ म है। मैले त्यति मेरो लक्ष्य भनेको गीत गाउनु त मेरो लक्ष्य नै छैन, म भजन गाउने म त्यही मात्रै इच्छा मेरो।
हजुर, जहाँ कमाइ हुन्छ त्यतैपट्टि मात्रै लाग्ने हो तपाईँ त्यसो भने?
चाहिँ त्यो होइन होइन, कमाइ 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 भन्दा नि मेरो आफ्नो सोख। म पहिला त लाग्नु त म गिटारमा लागेको थिएँ, गिटार बजाउँदा मैले गिटार बोकेर हिँड्दा मैले 45 वर्षको भएँ, मैले गिटार बोकेर हिँड्दाखेरि मान्छे त वरिपरिबाट मान्छे झुम्मेर आउँथे, ओहो के बाजा लिएर आएछ यसले भनेर।
हो,
त्यतिखेर गिटार बजाएर जस्तो अब सञ्जय श्रेष्ठजी एकदमै मेरो निकटतम साथी हुनुहुन्छ उहाँ होइन।
हजुर।
अब उहाँहरूसँग नि अलिअलि पहिला पहिला कोअर्डिनेट भएर हामीले पाउ गीत भनेर हिँड्यो घरमा त जहिले पनि त्यो गिटार बोकेर हिँड्छ। अहिले पो त घर बच्चाले नि बजाउने, एउटै घरको 5 जना 6 जना गिटार बजाउनु भइसक्यो, अहिलेको युगले त्यो ल्याइसक्यो। त्यतिखेर त बोकेर हिँडेपछि अलिक केटाहरू बस्यो, गिटार बजाएर गीत गाउनु थाल्छ, मान्छे जम्मा भइहाल्छन्। अनि ल त्यो बान्टाहरू गर्ने गाँजा खाने केटाहरू चाहिँ सब बिगार्ने भयो होला। अरे त्यो खाते भने खातेको संज्ञा
गिटार खानेहरू चाहिँ, गिटार बजाउनेहरू चाहिँ के गाँजा खान्छन् प्रायः जसो?
होइन होइन, त्यो मान्छेको त्यो सोचाइ, त्यो सोचाइ मलाई चाहिँ त्यो चाहिँ घरबाट अथवा अरू अरू मान्छेहरूले चाहिँ खाते हेर यो गिटार बोकेर हिँड्ने, गिटार बोक्ने, गाँजा खाने, गिटार बजाउने, मान्छे जम्मा गर्ने, यसो काम केही छैन। अब त्यो चौर थियो हाम्रो, चौरमा आयो, अब बेलुका पार्ट टाइम यसो बस्यो गिटार बजायो, केटाहरू चाहिँ ज्यामिङ गऱ्यो बजाएर। अब कतै हिँड्दाखेरि पनि त्यो बोकेर घरमा नि मलाई आमाले पनि यो भाँडा बजाउँदै नबजा भनेर मैले त्यहाँबाट कसो कसो गरेर भजनमा छिरी। मलाई त्यसबाट एकदम सन्तोष छ। मलाई पैसा भन्ने कुरो त्यस्तो नै, हामी कस्तो खालको टिम भने पहिला उहाँसँग नै हामी धेरै वर्ष मैले कोअर्डिनेसन गरेँ, 10 वर्ष उहाँसँग मैले काम गरेँ।
हजुर
हामीसँगै एउटा टिममै हामी स्टेज प्रोग्राम गर्थ्यौँ हामी पहिला।
हजुर हजुर।
अनि अब पछि गएर हामी 10 वर्ष ग्यापिङ पछाडि फेरि अहिले आएर अब यहाँ भेट्यो। अब यसरी हाम्रो चाहिँ भइरहेछ अहिले होइन। अब त्यो मान्छेले अब त्यो सोच्ने, त्यो गिटार बजाउने सङ्गीतकारहरूले गाँजै खान्छन् जाँडै खान्छन् भने त्यो मान्छेले अब नखाने भन्ने त कोही छैन, जसले नै खाइरहेछ नि। अब तपाईँको मेडिकलले औषधि खानेले रौसी खाइरहेछ, तपाईँको आयुर्वेदिक खानेले गाँजा खाइ नै रहेछ, कसले खान्न भन्नु पर्दैन, जसले नै खाएको छ अहिलेको युगमा। तर कस्तो भन्दाखेरि मान्छेले सोचे सङ्गीतमा त त्यसले गाँजा खायो त्यसलाई ताला सुरार, त्यसले गाँजा ताला खाएर कहिले पनि होइन। मान्छेले पहिला सुरु मिहिनेतै गर्नु पऱ्यो। अब हामीले त मिहिनेत त के गरिरहेछ र, त्यही पनि अब अलिअलि प्रयास छ, अब भजन आउँदैछ। अब यसमा पनि सबैलाई अब अहिले नै आग्रह गर्दैछु, मेरो दुईवटा भजन चाहिँ आउँदैछ बजारमा, सबैले लाइक सब्सक्राइब गणेश कार्कीको पहिला हजुर हजुर यो युट्युबमा।
गणेश कार्की सर्च गरेर हेर्नु पर्यो युट्युबमा।
अनि अब त्यसको लागि पनि अग्रिमै म भन्न चाहन्छु अहिलेदेखि नै आउनुभन्दा अगाडि नै।
हुन्छ हुन्छ, तपाईँ गीत सफल होस्। र अब जाँदा जाँदै आरबी सर र कुमार सर, अब एमसिसी सम्बन्धी एउटा गीत गाइदिनुहोस् न त।
हजुर, एमसिसी भनेको खास ऊ अहिले
मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाबाट चाहिँ यो वैदेशिक सहयोग, यो चर्चाको विषय।
ए अब यो हजुर यो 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 सम्बन्धी चर्चा त मैले सुनेको छु होइन।
हजुर,
तर हामी त्यति
अब तर हामी हजुर हजुर, अब म चाहिँ एमसिसीको चाहिँ खास चाहिँ मैले पनि सुन्दाखेरि यो हाम्रो नेपालको हितमा चाहिँ छैन जस्तो लाग्छ मलाई होइन।
ल एउटा एरेन्ज गरिहालौँ त यो विषय। हजुर छैन। हजुर, यसको गीत सुन्न मिल्दैन अहिले?
अब यसको गीत त थियो यहाँ रेकर्ड गरेको गीत होइन, तर मलाई मुखमा चाहिँ ठ्याक्क आउँदैन त्यो गीत चाहिँ होइन।
हजुर।
अनि त्यो कारणले अब एमसिसी जे भए पनि हामी चिन र भारतको बिचमा दुई ढुङ्गा बिचको एउटा तरुल छिमेकी हामी परिवर्तन गर्न सक्दैनौँ। भारत र चिन दुवैसँग हामीले मित्रवत सम्बन्ध राख्नुपर्छ। एमसिसीको कारणले गर्दाखेरि अलिकति चिनको धेरै नाकाहरू अहिले बन्द गरिसकेको छ चिनले, तपाईँ थाहा छ। अब त्यो कारणले गर्दाखेरि यो एमसिसी पास गरिनु हुँदैन, पारित गरिनु हुँदैन, यो हाम्रो नेपालको हितमा छैन। र मलाई त लाग्छ, जहाँसम्म लाग्छ एमसिसीले पनि के भनिसक्यो भनेदेखि यो चाहिँ हाम्रो सहयोग होइन, हाम्रो लगानी हो भनेर भनिसकेको छ एमसिसीले होइन।
यो लिरिकल्ली नजाने भयो आजको दिनमा त्यसो भने होइन?
हजुर, लिरिकल्ली नजाने हो, मौखिक रूपमा चाहिँ यो चाहिँ हामी 3 करोड जनताको भावना विपरीत छ यो एमसिसी चाहिँ, यो चाहिँ अब पास गरिनु हुँदैन होइन, र यो चाहिँ खारेज गरिनुपर्छ भन्दाखेरि अब फेरि नेताहरूले चाहिँ पहिले नै पैसा ल्याएर खाइसकेको हुनाले उनीहरू चाहिँ धर्म सङ्कटमा छ होइन।
लिरिकल जान्दैन,
अनि धर्म सङ्कटमा नपर्नुहोस् र यो एमसिसी चाहिँ हामी कलाकारको विरुद्धमा, हाम्रो नेपालको विरुद्धमा, या हाम्रो 3 करोड नेपालीको विरुद्धमा छ यो एमसिसी चाहिँ भन्न चाहिँ चाहन्छु म। त्यो गीत चाहिँ अब बनाएको छैन सर यो एमसिसीको सम्बन्धीको होइन।
त्यही त, त्यो बरु त्यसबाट एउटा म एउटा भजन बरु गाइदिउँ ल,
ल एउटा भजन
हजुर
पार्ट एउटा भजन
गाइदिनुहोस् ल लास्ट टाइम,
हजुर, ल ल ल ल, हुन्छ
सरले लास्टमा एउटा भजन म धेरै बित्यो यात्रा जीवनको अब केही मात्रै बाँकी छ भन्दै हामी
हुन्छ,
ल छोटो है त।
अन्तिम छोटो म एक लय मात्रै गाउँछु, मात्रै गाउँदिनँ।
हजुर, ल।
धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ, धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देह दुर्लभ मानव चोला यसै गइसक्यो, देह दुर्लभ मानव चोला यसै गइसक्यो, कहाँ जाने ठेगाना छैन, साथमा के के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ। संसारी छोडी कफन ओढी जाने बेला भो, संसार छोडी कफन ओढी जाने बेला भो, सम्झी ल्याउँदा रुन्छ मन साथमा जानेको, सम्झी ल्याउँदा रुन्छ मन साथमा जानेको, आखिर कोही जान्नन् साथैमा, आत्मा ज्ञान मात्र घाटमा, आखिर कोही जन्नन साथमा, आत्मा ज्ञान मात्र घाटमा।
हस्, यो समयको लागि र यो मिठो भजन, मिठो गीत र तपाईँहरूको प्रतिक्रियाको लागि र आजको यो समयको लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, तपाईँलाई
हजुर, thank you,
हस् त नमस्कार।
धन्यवाद। धेरै धेरै।
हाम्रो गोर्खा न्युज तपाईँहरूले यत्रो समय बावजुद मिलाएर आएर आइदिनु भयो र म के भन्न चाहन्छु भने सबै हामी गीत सङ्गीत पारखीहरूलाई हलेसी डिजिटल स्तरीय रेकर्डिङ, स्तरीय मिक्सिङ सबै हाम्रो आरबी लामा स्याङदेनज्यू हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। सबैलाई हामी आग्रह गर्छौँ, सबैले यहाँ पनि अन्त पनि गर्नुहोस्, यहाँ पनि एउटा मात्रै भए पनि आएर कस्तो रहेछ हलेसी डिजिटल भन्ने त्यसो त्यो रेकर्डिङ गरिदिन म अनुरोध गर्न चाहन्छु।
thank you.
हस्, thank you so much सबैजना।